नमस्कार, फेरि पनि आज अर्को भिडियोमा तपाईलाई स्वागत छ। म हुँ राजकुमार दराई र म यति बेला यो सिद्धार्थ हाइवेमा छु, अर्थात् सिद्धबाबा टनलतर्फ आइसकेको छु। र आज म सिद्धबाबा सुरुङ मार्गको अवस्था, यहाँ चाहिँ सुरुङ मार्ग निर्माण गरिरहेको अवस्था भएर यस्तो धुलो छ। अनि यता वालमा चाहिँ सिमेन्टेड गरिएको छ, यो कुन सिस्टम हो। र यता भने नाला, दुईवटा नाला चाहिँ दुई साइडमा छ। अब यता अगाडि थोरै अगाडि चाहिँ सुरुङ मार्ग सुरु हुन्छ। यहाँ निर्माण कार्य भइरहेको छ, त्यस कारणले साँघुरो छ। यहाँ कलभट बनाउँदो रहेछ। यहाँ कलभटको काम भइरहेको छ। यहाँ बिस्तारै यहाँ कलभट यताबाट आएको पानी चाहिँ यताबाट लानलाई व्यवस्थित गर्दैछ कलभट बनाएर। अहिले चाहिँ नाला पुरै बनाएर चाहिँ रेडी बनाइसकेको छ। यहाँ चाहिँ अब सडक मात्रै बनाउन बाँकी छ। वालमा यस्तो पुरै सिमेन्ट गरिएको छ। अब यो चाहिँ सिद्ध बाबाको चाहिँ एक्जिट पोइन्ट हो यता पाल्पातिर। अहिले यस्तै फ्रेम राखेर चाहिँ यस्तो बनाउँदै यसै पुरै माथि माथि बनाइरहेको छ। अब त्यहाँभित्र हेर्न त मिल्दैन, बाहिरबाट जे देखिएको छ त्यति नै देखाउन प्रयास गरेँ। यता चाहिँ रामापिथेकसको स्ट्याचु भएको ठाउँ, यहाँ यो बाङ्गरा कहाँ भेटिएको त्यो ठाउँ हो। अब यता चाहिँ पुरै ग्रस्तै ग्रस्त छ सडक, मुनि पनि ग्रस्त छ, माथि पनि त्यस्तो छ, चट्टान खस्ने ठाउँ, पहिरोग्रस्त, चट्टानग्रस्त, दुर्घटनाग्रस्त ठाउँ हो यो। सबैको संयोग मिसिएको सडक चाहिँ। ओहो, यो चाहिँ पुरानो सडक चाहिँ अब ढलान गरेर बनाएको रहेछ। यो पुरै भाँसिएर पुरै बिग्रिएर होइन सत्यानाश भइरहेको छ। अब सुरुङ बन्यो भने चाहिँ सायद यताबाट प्रयोग हुँदैन होला। अनि यहाँनिर चाहिँ यहाँनिर सुरुङ हेरौँ न, सुरुङ होइन, ए नो इन्ट्री प्रवेश निषेध भने चाहिँ यो चाहिँ बाइपास नम्बर 3 रहेछ है, 3 रहेछ। यहाँ काम चाहिँ भित्र हुँदैछ, बत्ती बालेको छ लाइट यहाँबाट यस्तो। यहाँ ढलान चाहिँ पुरै भइसकेको छ होइन, मोटाइ यस्तो सबै देखिएछ यहाँबाट। ल यस्तो बाइपास चाहिँ 3वटा छन् बाइपासहरू। यहाँ हेर्नुहोस् त ढुङ्गा, ओहो कत्रो कत्रो ढुङ्गा अड्केर बसेको रहेछ यहाँ। अनि धुलो त पुतुत्त धुलो उठेछ। अब बाइपास 3 हो त्यो पाल्पातर्फ, यो पाल्पै जिल्ला हो, जिल्ला चाहिँ। अब बाइपास नम्बर 2 यता कता छ है। यहाँ यस्तो पानी नि खसिरहेको छ, झरना जस्तै छ। अब बाइपास नम्बर 2 पनि आउन लागिसक्यो, यहाँ अगाडि छ बाइपास नम्बर 2। यहाँ चाहिँ साँघुरो बाटो छ। ल यो चाहिँ बाइपास नम्बर 2, यस्तो साँघुरो छ है यहाँ बाटो। अब उतापट्टि झरना त सुक्न लागिसकेको छ। बाइपास नम्बर 2 हो, भित्रको निर्माणको काम हुँदैछ। र बाहिर चाहिँ यो चाहिँ लगभग लगभग यसको सिलिङमा चाहिँ ढलान भइसकेछ यो। ल यति नै हो देखाउन पाउने। ओहो यहाँ चाहिँ यस्तो धराप भइसकेको रहेछ। बाइपास नम्बर 2 हो यो। अब बाइपास नम्बर 1 उताबाट सुरु हुन्छ, दक्षिणतिरबाट। यहाँ चाहिँ झरना, अहिले चाहिँ यो सिद्धबाबा सुरुङ मार्गको झरना, माथिबाट पानी आउँदो रहेछ। कहाँ छ हो यो पानी? पानी चाहिँ माथिबाट आउँदो रहेछ। ल यो सिद्धबाबा सुरुङ मार्गको झरना है।
ल यहाँ सेल्फी खिच्ने ठाउँ रहेछ। अब अगाडिपट्टि सिद्धबाबा मन्दिर छ, ल हेरौँ है। यो चाहिँ सिद्धबाबा सुरुङ मार्गको झरना। अनि यतापट्टि एकदम व्यस्त छ सडक है, साँग्रो सडक छ। ल यो चाहिँ ठ्याक्कै झरना ए माथिबाट आएको छ पानी, कहाँबाट आएको छ है पानी, बिजी सडक। यहाँ चाहिँ यात्रीहरू रोकिएर सेल्फी खिच्ने, भिडियो बनाउने, टिकटक बनाउने होइन हो। ल मैले बाइपास नम्बर 3 र 2 देखाएँ। अब बाइपास नम्बर 1 चाहिँ झरनाको बाइपास के अरे टनलको, सिद्धबाबा टनलको बाइपास नम्बर 1 चाहिँ यहाँ अगाडि छ। यतापट्टि तिनाउ नदी, यो चाहिँ बाइपास नम्बर 1 हो। अगाडि चाहिँ सिद्धबाबाको इन्ट्रान्स पोइन्ट छ होइन। यो चाहिँ बाइपास नम्बर 1 एकदम यो चाहिँ बनाइसकेको छ पुरै ढलान गरेर होइन, एकदम सिटिक्क पारेछ बाइपास नम्बर को माथि चाहिँ बाइपास नम्बर 1 भनेर लेखेको छ होइन। यो भित्री भाग हो, भित्र चाहिँ अब उताबाट आएको टनलमा चाहिँ यो मिसिएको छ। अब अगाडि चाहिँ इन्ट्रान्स हो, बुटवलबाट आउँदाको इन्ट्रान्स हो। त्यहाँ पनि कस्तो बनाएको छ, त्यहाँ चाहिँ देखिन्छ, देखिन चाहिँ बाहिरबाट चाहिँ हेर्न पाइन्छ। अनि सिद्धबाबा मन्दिर पनि अगाडि छ। यो चाहिँ म यता पाल्पा र तानसेनबाट आएँ। यसरी अहिले चाहिँ यो सिद्धबाबा सुरुङ मार्गको बाहिरको भाग चाहिँ यसरी बनाउँदै रहेछ। हेर्नुहोस्, बाहिरको कन्स्ट्रक्सन देख्न सक्नुहुन्छ। र यतापट्टि मन्दिर छ, बाहिर पुरै कन्स्ट्रक्सनको काम भइरहेको रहेछ। यस्तो पो बनाउँदैछ। ल अहिले भने पुरै पर्खाल उठाएर माथि चाहिँ पुरै फलाम राखेर बनाउन लागेको छ ढलान गरेर। यता पनि बनाउँदै रहेछ। अब म यता लाग्दैछु यो मन्दिरतर्फ। यता चाहिँ सिद्धबाबा मन्दिर, यहाँनिर निकै घुइँचो लागेको छ, लाइनमा भिड छ, लामो छ। सिद्धबाबा मन्दिर दर्शनार्थीहरूको चाहिँ भिड छ आज। ल हेर्नुहोस्, सिद्धबाबा मन्दिर हो
मिलनसार भएछ, मिलनसार भएछ।
यो सिद्धबाबा मन्दिर यता, र यता भने सिद्धबाबा सुरुङ मार्ग। अहिले सुरुङ मार्गको चाहिँ बाहिरी भागमा चाहिँ पुरै निर्माण काम चाहिँ भइरहेको रहेछ। मेसिन चाहिँ जडान भइरहेको रहेछ ढलानको लागि, पुरै बनाउँदैछ। अब भित्रको चाहिँ ब्रेक थ्रु भइसकेको हो, ब्रेक थ्रु भइसकेको छ र अब बाहिरी बाहिरीको चाहिँ कन्स्ट्रक्सन चाहिँ गर्दै रहेछ। इन्ट्रान्स र एक्जिट पोइन्टका कन्स्ट्रक्सनहरू निर्माण चाहिँ अहिले भइरहेको देखिन्छ।
यो सिद्धबाबा ठ्याक्कै, यो सिद्धबाबा यहाँनिर मन्दिर यहीँ नजिकै, ठ्याक्कै नजिकै छ। र यो पछिल्लो अवस्था हो सिद्धबाबा मन्दिर, सिद्धबाबा सुरुङ मार्गको। यति बेला म सिद्धबाबा सुरुङ मार्गको पछिल्लो अवस्था, यति बेला म सिद्धबाबा सुरुङ मार्गको पछिल्लो अवस्था देखाइरहेको छु। र तपाईँले यसरी देख्न सक्नुहुन्छ निर्माण भइरहेको छ यो सुरुङ मार्ग। सुरुङ मार्गको बाहिरी भाग हो यो। बाहिरी भागमा चाहिँ ढलानको काम भइरहेको छ। मलाई लाग्छ भित्रको सबै काम भइसकेको छ। त्यहाँ तपाईँले देखिराख्नु भएको छ ठुलो वाल उठाइएको छ। त्यो वालमा चाहिँ लेखिनेछ यो सुरुङको नाम सिद्धबाबा सुरुङ मार्ग। र यो सुरुङबाट प्रवेश हुनेछ र यहाँबाट प्रवेश गरिसकेपछि सिधै अगाडि निस्किन्छ। यो चाहिँ 1100 मिटर, करिब 1100 मिटर रहेको छ यसको लम्बाइ।